बसन्तेलाई खाजा खान आउनुस् भनेको अझै आउनुहुन्न त। के गरेर बस्नु भएको होला त? फेरि बोलाउन जान्छु।
घरमा आमा हुनुहुन्न अनि काम गर्दाखेरि फुर्सदै हुँदैन, अनि के गरौँ त मधु?
दिनको एक दुई पटक 5 मिनट पनि तपाईँलाई मसित बोल्ने फुर्सद हुँदैन भने मलाई लाग्छ तपाईँले बिस्तारै आफ्नो मनबाट मलाई हटाउँदै हुनुहुन्छ।
त्यस्तो होइन मधु,
त्यसो हो भने भन्नुहोस्, मेरो माया पहिला धेरै लाग्थ्यो कि अहिले?
पहिला पनि तिम्रो माया नलागेको कहाँ हो र मधु? तर तिमीले अहिले मलाई छोडेर गइसकेपछि त झन भन्दा झन माया गाढा हुँदै गएको छ। अहिले हेर न, तिमी हुँदाखेरि यो उज्यालो घर पनि अहिले मेरो लागि यो घर जस्तो बनेको छैन मधु, अँध्यारो गुफा जस्तै बनेको छ।
कोसित बोल्नु भएको फोनमा? सुन्नु भएन? कोसित बोल्नु भएको?
मधुसित।
घरमा स्वास्नी हुँदाहुँदै यसरी बाहिरी केटीहरूसँग फोनमा माया प्रेमका कुरा गरेर बस्न तपाईँलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन?
रिता, तिमीलाई मधु र मेरो सम्बन्धको बारेमा सबै कुरा थाहा छ त?
हो, थाहा छ, तर आफ्नो लोग्ने यसरी बाहिरी केटीहरूसँग फोनमा माया प्रेमका कुरा गरेर बसेको कुनै पनि स्वास्नी मान्छेले सहन सक्दिन र मैले पनि सहन्न।
आखिर तिमीलाई मैले सबै कुरा भनेकै छु त रिता।
त्यसो हो भने आजदेखि मैले तपाईँलाई बाहिरी केटीहरूसँग फोनमा मस्की मस्की माया प्रेमका कुराहरू गरेर बसेको सहेर बस्नुपर्ने हो अनि टुलु टुलु हेरेर बस्नुपर्ने हो। आज त टुलु टुलु हेरेरै बसौँला, अनि भोलि तिनीहरूसँग प्रेम लीला गर्दा पनि टुलु टुलु हेरेरै बस्नुपर्ने हो र पर्सि मेरै अगाडि त्यसलाई सौता बनाएर ल्याउँदा पनि मैले हाँसी हाँसी स्वीकार्नु पर्ने होला, हैन?
सहरिया
हे भगवान, अझै मैले के के देख्न पर्ने हो अनि के के भोग्न पर्ने हो। बिहे भएको पनि यति लामो समय भइसक्यो, अहिलेसम्म दुल्हन फर्काउन गएको नै छैन। यता लोग्ने पर स्त्रीसित फोनमा प्रेम लीला गरेर बस्न थाले।
यो सब गल्ती भनेको मलाई मेरी जन्मदिनी आमा र मेरा मामा भनौदाले गरेका हुन्। मैले बाहिर अरू कसैसँग गहिरो प्रेम गरेको छु भन्ने थाहा पाउँदा पाउँदै जबरजस्ती अर्कैसँग बिहे गरिदिए। अनि मेरो टाउकामाथि यति ठुला समस्याका पहाडहरू थुपारिदिएर उनीहरू लुक्न गएका छन्। जन्मदिनी आमा भनेर के गर्नु, पाप त पक्कै लाग्छ।
बिरानो छ ठाउँ यसै पाइलै पछि
रिता, मलाई मेरी जन्मदिनी आमाले त बुझ्न सक्नु भएन, कमसेकम तिमीले त बुझ्ने कोसिस गर न।
के बुझ्नु पर्यो र मैले?
भयो भने
सायद तपाईँलाई मैले बाहिर केटीहरूसँग भेट्न, मस्की मस्की फोनमा बोल्न र बाहिरी केटीहरूसँग प्रेम लीला गरेर बस्न छोडिदिनु पर्यो मैले।
मलाई यो सब कुरामा छुट चाहिएको होइन रितु, तर तिमीले सोचे जस्तो र तिमीले भने जस्तो तरिकाले मैले सजिलैसित मधुलाई बिर्सिन त सक्दिनँ नि।
बिर्सिन नसके मेरो सौता बनाएर ल्याउनुस् अनि हाँसी हाँसी भित्राइदिउँला। भयो अब त।
रिता, तिमी अलि सुस्त बोल। तिमी त हाम्रो समाजमा भर्खर भर्खर आएकी एउटी नौली बुहारी हौ। नौली बुहारी यो समाजमा आएर यसरी ठुल्ठुलो स्वरले बोल्दाखेरि यो समाजले राम्रो मान्दैन।
त्यसो हो भने
घरमा स्वास्नी हुँदाहुँदै बाहिरी केटीहरूसँग प्रेम लीला गरेर बस्ने लोग्नेलाई राम्रो मान्छ तपाईँको समाजले?
तिम्रो पैतालाको धुलो पनि प्यारो लाउँछ मलाई।
हेलो बसन्ते, अघि फोन किन काट्नु भएको नि?
मधु, अब यो कुरा छोड, बरु तिमीले मलाई एकचोटि जसरी भए पनि भेट, अनि भेटेर तिमीसित मैले एउटा एकदमै जरुरी कुरा गर्नु छ।
अब भेटेर कुरा गर्ने भन्दा पनि तपाईँ तुरुन्तै हाम्रो घरमा आउनुहोस् अनि बुवासँग सल्लाह गरेर हामीले बिहे गर्नुपर्छ।
मधु, तर
अब तर सर मैले केही जान्दिनँ, खुरुक्क हाम्रो घरमा आउनुहोस्।
मधु, यो संसारमा मलाई बुझ्ने मान्छे भनेकै तिमी हो, अनि तिमीले नबुझेर मलाई कसले बुझ्छ त? त्यसैले आज जसरी भए पनि एकपटक मसित भेट, तिमीसँग भेटेर एकदमै जरुरी कुरा गर्न छ के।
बसन्ते, घरमा फोनमा बोल्दाखेरि मैले डिस्टर्ब गरेँ भनेर यहाँ आएर बाहिरी केटीसँग लुकी लुकी भेट्ने सल्लाह गर्दै हुनुहुन्छ होइन?
हो, मैले केटीसँग भेट्ने सल्लाह गरेको छु। किन थाहा छ?
थाहा छ, किन थाहा नहुनु? घरकीलाई छलेर परकीसित प्रेम लीला गरेर बस्नलाई होला होइन? अनि बिहेपछि लोग्ने स्वास्नीको बिस्तारा अलग हुनुको कारण पनि बल्ल आज थाहा पाएँ मैले।
हे भगवान, म कहाँ जाम अनि कहाँ गएर कोसित वेदना पोखम?
मनको वेदना पोख्ने ठाउँ भनेको स्वास्नीलाई लोग्नेको काख र लोग्नेलाई स्वास्नीको काख हो। तर तपाईँ आफ्नी स्वास्नीको काखमा बसेर होइन, त्यही मधुको काखमा बसेर पोख्नुस् तपाईँका वेदनाहरू, जानुस्।
मै सहुला पीडा, मै सहुला वचन,
हे भगवान, अब मैले के गरौँ त?
देउताले नि साथ
यही बेलामा काकी पनि कहाँ जानु भएछ के?
दुख्दो रहेछ मन।
किन हुनु? तँ गएर बसन्तेको घरमा बसेको शिशिरलाई पटक्कै मन परेको छैन। त्यसैले भयो, अब नजा बसन्तेको घरतिर।
शिशिरले भन्यो भन्दैमा भर्खरै बिहे गरेर आएकी नौले बुहारीलाई म पनि यता आएँ भने कसले अराई सिकाइ गर्छ नि त्यहाँ।
जोसुकैले गरोस्, मैले भनिदिएको छु नि, अबदेखि त्यस्ता बैगुनीको घरमा गएर बस्ने होइन।
शिशिर त बसन्ते दाई भनेपछि मरिहत्ते गर्ने मान्छे, तर एक्कासी तँलाई अहिले के भयो भन त?
केही भएको छैन, मैले भनिसकेँ त, आफ्नो घर भत्किएको देखि देखि अर्काको घरमा गएर टाल्न नखोज्नुहोस् भनेर।
तँ त अलिअलि कुरा बुझ्ने मान्छे होस्, तर अहिले त यसरी किन अबुझ भएको भन त?
म अबुझ भएको होइन आमा, मैले सबै कुरा बुझेर भनेको।
के बुझिस् र त्यस्तो?
तपाईँ उसको घरमा गएर काम गर्दा एक मिनट फुर्सद हुँदैन, तर ऊ फुर्सदिलो भएर मधुलाई भेटेको मेरै आँखाले देखेको। त्यसैले मैले भनिदिएको छु नि, हामी कसैको घरमा गएर गुलाम बन्न सकिँदैन।
शिशिर, तँ अब धेरै नकरा, तेरो आमालाई अझै 2-4 दिन बसन्तेको घरतिर पठाउनै पर्छ।
त्यसो हो भने अबदेखि मैले यो घरमा ढलेको लोटा पनि उठाउँदिनँ, जेसुकै गर्नुहोस्।
राधा, एक्कासी यो केटालाई के भयो?
खै मैले पनि केही पनि बुझ्न सकेको छैन। एक मनले यसो सोच्दा त त्यसले भनेको कुरा नि ठिकै हो। म त्यो घरमा गएर मरिहत्ते गरेर काम गर्ने, यता बसन्ते भने फुर्सतिलो भएर मधुलाई भेट्न जाने।
होइन, यो बसन्ते पनि के भएको? घरमा त्यति राम्रो श्रीमती हुँदाहुँदै बाहिर बाहिर मधुलाई यसरी भेट्दै हिँड्यो भने साँच्चै त्यसको बस्न लागेको घर उजाडिने नै भयो।
अनि जेठानी दिदी आउलिन् कि नआउलिन् त अब? माइती गाउँको पनि यत्तिका समय भइसक्यो। अब उनी नआउने नै हो भने बसन्तेलाई सबै सत्य कुरा भन्नै पर्यो नि हामीले पनि।
मेरो विचारमा त आउँदिनन् होली। जे पर्यो पर्यो, अब हामीले उनको बाटो कुरेर यसरी नबसौँ। आज त बसन्तेलाई भेटेर सबै सत्य कुरा भन्दे।
भन्न त भन्ने हो क्यारे, अब यत्तिका समयसम्म यति ठुलो कुरा लुकाएर बस्यौँ, अब कसरी भन्ने कसरी भन्ने मलाई त आँटै आएको छैन भने।
त्यसो हो भने सुरुमा बसन्तेको बुढीलाई गएर भन्न त, त्यसपछि उनले बिस्तारै कुरा घुमाएर सबै कुरा भन्छन् बसन्तेलाई।
खै के गर्ने के, अब रिता पनि भर्खरै बिहे गरेर आएकी छिन्। अब भर्खरै आएको नौली बुहारीलाई तिम्रो लोग्नेले आफ्नो जन्म दिने आमा मान्दै आएको आमा त आफ्नो आमा नभएर सौतिनी आमा हुन् भनेर भन्दाखेरि उसको मन कस्तो होला? अब त्यसै त मधु र बसन्तेको सम्बन्धमा शङ्का मानेर आफै तनावमा छिन्।
अब धेरै सोचेर हामीले यो कुरालाई लुकाउनु हुन्न राधा। हामीले त बसन्ते र उसको सौतेनी आमालाई सबै कुरा लुकाएर आजसम्म मिलाएर राख्न खोजेकै हो क्यारे। तर तेरो जेठानी दिदी भनौती माइतबाट फर्केर नआउने भएपछि हामी किन यहाँ चुप लाएर बस्नु त? जा तँ गएर आज सबै कुरा भन्।
ठिकै छ, अब मलाई आँट आयो भने यो कुरा सुरुमा रितालाई भन्ने कोसिस गर्छु नि त।
हुन्छ जा, गएर सबै कुरा भन्दै आज।
ल ल, यता शिशिरलाई पनि के भएको के, रिसले त्यसै मुरमुरिँदै हिँडेको छ। यसो समय मिल्यो भने त्यसलाई पनि सम्झाउनु है।
त्यसको चिन्ता नगर न तैँले, बरु त जा के।
हस्, म गएँ है त।
शिशिर, मलाई समस्याका पहाडहरूले चारैतिरबाट एकैचोटि थिचेको बेलामा त मसित नबोलेर किन पिठ्यु फर्काएर हिँड्छस् भन् त?
तपाईसँग बोलेर तपाईँको पछि हिँडेर आजसम्म मैले के पाएँ अनि के सिकाउनु भयो तपाईँले?
भनेपछि तैँले मलाई आजसम्म साथ दिनु भनेको मबाट केही फाइदा लिन पाउँछु कि भनेर है छैन? ठिक छ, अब बल्ल मैले बुझ्दैछु मान्छेका जात कतिसम्म स्वार्थी हुँदा रहेछन् भनेर।
भयो, अब मलाई यस्ता अयात कुराहरू नसुनाउनुहोस्। मलाई राम्रोसँग थाहा छ अनि राम्रोसँग चिन्न सक्छु को मान्छे कस्तो छ भनेर, किनकि मैले अलिअलि पढेको छु। तपाईँ जस्तो कर नपढेको मान्छेसँग उति बेला लामो समयसम्म सङ्गत गर्नु मेरो भुल थियो।
ठिकै छ, धन्यवाद छ तँलाई। मैले सुनेको थिएँ अनि मलाई धेरै मान्छेहरूले भन्ने गर्थे, जब मान्छेलाई केही समस्या पर्छ त्यति बेला सुरुमा पिठ्यौँ फर्काएर अनि मन्टो लुकाएर हिँड्ने भनेकै आफन्तहरू हुन् भनेर। हो, आज मलाई समस्याका पहाडहरूले एकैचोटि चारैतिरबाट थिचेको बेलामा तँ पनि मेरो एउटा आफन्त भएर आज मसित मन्टो लुकाएर अनि पिठ्यौँ फर्काएर हिँड्न थालिस्।
आखिर तपाईँलाई त्यस्तो ठुलो समस्या के परेको छ र अहिले? मैले देखेको समस्या भनेको नै मधु हो र यो सब समस्या तपाईँले आफै थुपार्नु भएको हो।
मैले होइन, मेरी आमा र मेरा मामा भनाउँदाले थुपारेर भागेका हुन् अनि लुकेर बसेका हुन्। र यति बेला मेरो समस्या भनेको मधु पनि होइन, मुख्य समस्या भनेकै मेरी आमा र मामा हुन्।
त्यसो हो भने आफ्नै आमा र मामालाई गएर सुनाउनुहोस् न, मलाई किन सुनाउनुहुन्छ?
तैँले सुन्छस् कि भनेर सुनाएको हुँ शिशिर, तर हिजो आज त तैँले मेरा समस्याहरू सुन्न नसक्ने भइसकिछस्। कुनै दिन आफ्नो दाइको लागि एउटा हात काटेर पनि दिन सक्ने मान्छे होस् त। त्यसैले तँसित आज मलाई एउटा कुरा बुझ्नु थियो, आज त मसित यसरी किन तर्केर हिँडेको छस् भन् त?
मैले भनिसकेँ त, तपाईँ जस्तो गोबरसँग सङ्गत गरेर मैले के पाएँ अनि के सिकेँ? अनपढहरू भनेको अनपढ र केही बुझ्न नसक्ने हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ।
तँ त पढेर मास्टर भएको छस् होइन, त्यसैले आज म जस्तो एउटा अनपढ मान्छेलाई राम्रोसित सिकाउँदैछस् समाज र आफन्त भनेको के हो भनेर।
तपाईँ जस्तो अनपढ र गोबरको लागि म साँच्चीकै मास्टर हुँ दाइ। त्यसैले मलाई तपाईँले जस्तो घरमा स्वास्नी राखेर बाहिर केटीसँग प्रेमलीला गरेर बस्न आउँदैन दाइ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझेँ, सबै कुरा बुझेँ, तर मैले कल्पना पनि गरेको थिइनँ आज मलाई यति ठुलो समस्या परेको बेलामा तैँले पनि मलाई यस्तो भन्छस् अनि यसरी साथ छोड्छस् भनेर।
कहिलेकाहीँ जिन्दगीमा कल्पना नगरेका कुराहरू पनि भोग्नुपर्छ र तपाईँले भोग्दै हुनुहुन्छ र सधैँ भोगिरहनु पनि हुनेछ। अनि अर्को कुरा सुन्नुहोस्, मेरी आमालाई मैले घरमा बोलाइसकेँ। अब तपाईँको घरमा कहिल्यै पनि गुलाम बनेर बस्न सक्नुहुन्न मेरी आमा।
त्यसैले अबदेखि तपाईँलाई अप्ठ्यारो पर्दाखेरि मेरी आमालाई काकी भनेर बोलाउने कोसिस नगर्नुहोला।
बोलाउन्न। आज मैले तेरो यति धेरै वचनहरू सुन्दा सुन्दै पनि फेरि पनि म तिमीहरूको घरमा आएर तिमीहरूसितै सहयोग माग्नुपर्छ भने बरु म यो गाउँै छोडेर हिँडौँला, तर तिमीहरूसित सहयोग माग्न कहिले आउने छैन।
तपाईँसँग कुरा गर्ने मेरो हैसियत मिल्दैन दाइ, त्यसैले अबदेखि बाटोमा भेट हुँदा पनि नबोलेकै राम्रो। हस्, म गएँ।
थुक्क साला आफन्तहरू, जिन्दगीको गति टुट्नै लागेको बेलामा तिमीहरूको साथ खोज्दै आएको मान्छेलाई साथ दिनुको साटो यसरी वचन लगाएर पिठ्यौँ फर्काएर हिँड्यो होइन? ठिक छ, तिमीहरूले मलाई साथ नदिए पनि एक दिन अवश्य भगवानले साथ दिनेछ।
ओहो भाउजू नमस्कार।
नमस्ते, आउनुहोस् न यता बस्नुहोस्।
म बस्न भनेर आएको होइन भाउजू, खै त घरमा एक्लै हुनुहुन्छ कि के हो?
अँ, एक्लै छु, तर तपाईँलाई त मैले चिनिनँ नि।
खासमा म हजुरको श्रीमान बसन्तेको एकदमै मिल्ने साथी। खै त बसन्ते घरमा छैन?
नाइ हुनुहुन्न, खै कता जानुभयो कुन्नी, बस्नुहोस् न यता।
बस्दिनँ भाउजू म, के गर्ने, तपाईँ यो ठाउँमा दुःख पाउन आउनुभएको रहेछ क्यारे।
भन्नाले?
अब आफ्नै साथीको बारेमा नराम्रो बोल्दा मलाई पनि दुःख लाग्छ। तर बसन्ते एक नम्बरको धोकेबाज केटा हो। उसले आजसम्म तपाईँ जस्तो धेरै केटीहरूको जिन्दगी बर्बाद पारेको छ। अहिले पनि तपाईसँगै ती तीनजना नारीको जिन्दगीसँग खेल्दैछ ऊ।
तीन तीनजना भन्नाले?
तपाईँ एकजना त उसको हातबाट सिउँदो रङ्गाएर यो ठाउँमा आइसक्नुभयो, तर तपाईँभन्दा पहिला यो घरमा दुईजना नारीहरू बुहारी बनेर आइसकेका थिए। अनि बिचरीहरू बसन्तेको हरकत सहन नसकेर यो घर छोडेर गइसकेका थिए। र अहिले पनि बसन्ते तपाईँ, ज्ञानु र मधुसँगको जिन्दगीसँग खेलिरहेको छ।
मधु र ज्ञानु?
हो, ज्ञानु र मधु। घरमा यति राम्री श्रीमती हुँदाहुँदै बसन्ते यति बेला कि त मधुसँग कि त ज्ञानुसँग प्रेमलीला गरेर बसिरहेको होला। हेर कतिसम्म पापी रहेछ बसन्ते। घरमा तपाईँ जस्तो यति राम्री श्रीमती हुँदाहुँदै बाहिरी केटीसँग प्रेमलीला गरेर बस्न सक्ने। थुक्क।
मधु अनि ज्ञानु? सायद यो मान्छेले भनेको कुरा सही हुन सक्छ, किनकि बसन्तेलाई यो मधु र ज्ञानु भन्ने केटीले धेरै पटक फोन गरेको मैले पनि देखेको छु। अब यस्तै हो भने त मेरो जिन्दगी साँच्चै नर्क जस्तै हुने भयो।
भाउजू के सोच्नु भएको? मैले भनेको कुरा विश्वास लागेन र?
विश्वास लाग्यो, किनकि हजुरले जे जति कुरा भन्नुभएको छ बसन्तेमा मैले हिजो आज यस्तै देखेकी छु अनि यस्तै पाएकी छु।
खासमा म बसन्तेको एकदमै मिल्ने साथी हो, तर म मनको एकदमै सफा छु। त्यसैले तपाईँ जस्तो यति राम्री मान्छेको जीवन बर्बाद भएको हेर्न सक्दिनँ मैले। त्यही भएर समयमै ख्याल राख्नु होला।
ख्याल राखेर पनि के गरौँ त बाबु, अब मेरो माइतमा मेरा बाबा आमाले यो कुरा थाहा पाउनुभयो भने उहाँहरू त जिउँदै मरे सरह हुनुहुन्छ। त्यसैले यस्तो कुरा कसलाई सुनाउने अनि कसरी मिलाउने?
त्यसका लागि मसँग एउटा उपाय छ।
भन्नुहोस् न, कस्तो उपाय?
अब एकपटक तपाईँ आफै मधुको घरमा जानुहोस् र बाउकै अगाडि मधु भन्ने केटीलाई राम्रोसँग सम्झाउनुहोस्। सम्झाउँदा मानिने भने त्यसलाई यसरी झपार्नुहोस् कि उसको ओठ र तालु खङ्ग्रङ्गै होस्।
तर त्यो केटीको बारेमा बसन्तेले पनि मलाई केही कुरा सुनाउँदै हुनुहुन्थ्यो। त्यो केटीले पहिला बसन्तेलाई दुःख पर्दा धेरै सहयोग गरेकी थिए रे।
सहयोग भनेको दयाले गर्ने हो भाउजू, मायाले होइन।
उसले त बसन्तेलाई दयाले होइन मायाले सहयोग गर्न थाली र त्यसले गर्ने मायामा पनि धेरै स्वार्थ लुकेको छ त्यो केटीमा। र बेलैमा यो कुरा बुझ्नुस् र ज्ञानु र मधुलाई एकचोटि भेटेर सम्झाउनुस्, नत्र ढिला होला फेरि, अनि पछुताउनु पर्ला तपाईँलाई।
कहाँ बस्छन् त उनीहरू?
पल्लो गाउँमा बस्छन्, प्राय ज्ञानु र मधु भन्ने केटी सँगै हुन्छन्।
हस्, एकपटक मैले उनीहरूलाई भेट्ने कोसिस गर्छु।
हस् भाउजू, मलाई त तपाईँ जस्तो सुन्दर मान्छे देखेर बेलैमा सचेत गराएको हुँ, तर यो कुरा मैले भनेको हुँ भनेर बसन्तेलाई केही नभन्नु होला। अहिलेलाई म गएँ है त।
मधु, बुवा अझै आउनु भएको छैन?
नाइ, आउनु भएको छैन नि। हेर न, बसन्ते आज पहिला जस्तो फोनमा राम्रोसित पनि बोलेको छैन मसित। एकछिन बोल्यो कि बोल्दा बोल्दै फोन काट्न थालेको छ।
किन चिन्ता गरेको के तिमीले? बिचरा ऊ अहिले घरमा एक्लै छ, उसको आमा माइतीबाट आउनु भएको छैन होला, त्यसैले घरको काममा व्यस्त भएर पनि त यस्तो गरेको होला नि त उसले।
खै के हो के, मलाई त साह्रै चिन्ता लागेको छ।
चिन्ता नगर के, चिन्ता गरेर पनि केही हुने होइन क्यारे।
एउटा कुरा के ज्ञानु, यो इन्द्रे किन बसन्ते र मेरो सम्बन्ध छुटाउन हात धोएर पछि लागेको होला?
फेरि तिमीलाई केही भनेर त्यसले?
भन्न त के बाँकी राखेको छ र त्यो सालेले। अहिले हुँदा हुँदा नभएर मेरो बुवालाई लिएर बसन्तीको घर गएको छ। अब त्यो पापीले बसन्तीको कुनै नक्कली श्रीमती खडा गरिदिएर बसन्तीको स्वास्नी यही हो भन्न पनि बेर लाउँदैन मेरो बुवालाई। यदि त्यस्तो गर्यो भने त साँच्चै बुवाले पनि मेरो र बसन्तीको सम्बन्धलाई स्वीकार गर्न सक्नुहुन्न होला।
छ्या, तिमीले के के सोचेर आफैले चिन्ता थुपार्ने काम मात्र गर्छौ के मधु?
अनि के गरौँ त?
एकपटक बुवालाई फोन गर अनि सबै कुरा बुझ, त्यसपछि मन हल्का हुन्छ।
भो गर्दिन। फेरि बुवाले एक्कासी बसन्तीको त बिहे भइसकेको रहेछ भन्नुभयो भने बेकारमा मन छिया छिया हुन्छ।
त्यसो हो भने यत्तिकै मनमा चिन्ता लिएर किन बसेको त? आफ्नो मनलाई पनि सम्हाल्न सिक। अब
सम्हाल्ने कोसिस धेरै गरेकी छु ज्ञानु, तर बसन्ते किन हो किन आजकल मसित बोल्नै खोज्दैन।
एकपटक मैले फोन गरेर सम्झाइदिउँ त।
भो नगर, फेरि कुरा सुनाउनलाई ज्ञानुलाई हुलाकी बनाएर पठाई भन्ने पर्छ।
के गर्छौ त त्यसो भए? अब सधैँ यसरी मन खिन्न बनाएर पनि त बस्न सकिन्न नि।
म फेरि एकपटक बसन्तेलाई भेट्छु अनि राम्रोसित उसको मन बुझ्ने कोसिस गर्छु। ऊ माने भने सिधै उसलाई यहाँ ल्याएर स्वयम्वर गरेर पठाउँछु। यति गरेपछि त मलाई केही कुराको शङ्का पनि हुँदैन नि।
अहिले तुरुन्तै स्वयंवर गरेर पछि पछुताउनु पर्ने पो हो कि?
किन पछुताउनु पर्ने हो र? कि अझै पनि तिमीले बसन्ते र मेरो सम्बन्धलाई लिएर रिस गरेकी छेउ र?
मैले कसरी रिस गरेँ मधु?
अनि मैले सधैँ बसन्तेसँग बिहेको बारे कुरा गर्दा किन यस्तो भन्छौ त?
बिचरा बसन्तेले पनि के गरोस्, तिमीलाई यति धेरै माया गर्दा गर्दै घरमा जबरजस्ती अर्कोसित बिहे गरिदिएका छन्। त्यसैले ऊ अहिले यता न उताको भएको छ बिचरा।
ज्ञानु, साँच्चै तिमीले बसन्ते र मेरो सम्बन्धलाई लिएर रिस गरेकी रहेछौ। ठिक छ, तर बसन्तेलाई मैले आधी हुरी तुफानको बीचबाट भए पनि आफ्नो बनाएरै छाड्नेछु।
मधु, मधु, एकछिन रोक न के मधु।
ए भगवान।
बसन्ते, होइन त यहाँ के गरेर बसेको छस्?
के गरेर बस्नु नि, जिन्दगीलाई निहाल्दैछु। अझै मैले कति दुःख भोग्न पर्ने हो भनेर।
आफ्नो जिन्दगीको बारेमा यसरी तैँले सोच्न थालिस् भने त पागल हुन्छस् बसन्ते, त्यही भएर त घर जा।
घरमा त मलाई फिटिक्कै जान मन लागेको छैन काका। अघि पछि घरमा जाँदाखेरि आमा हुन्थिन् र पो यसो मनका कुराहरू सुनाउन पाउँथेँ। तर यी जब मलाई समस्याका पहाडै पहाडहरूले थिचेको बेलामा आमा पनि माइततिर गएर मन्टो लुकाउन थालिन्। त्यसपछि काकी आएकी थिइन् मलाई जन्म दिने आमा जस्तै बनेर। तर अहिले काकी पनि खै कसको कुरा सुनेर हो कसको कुरा सुनेर यत्तिकै घरबाट हिँड्नु भएको रहेछ।
रिता छिन् त घरमा, बिचरा यो नौलो ठाउँमा उनलाई पनि आफ्नो लोग्नेको साथ चाहिएको होला। तँ एकातिर अनि रिता एकातिर भएर बस्यो भने कसरी बस्छ त तिमीहरूको घर? एकपटक सोच त।
मलाई थाहा छ काका, रिता घरमा छिन् अनि रितालाई यति बेला मेरो साथ चाहिएको छ। तर खै किन हो किन रिताले आजबाट मलाई देख्ने बित्तिकै निकै किचकिच गर्न थालेकी छिन्। अनि घरमा बस्दा बस्दै त्यही किचकिच सहन नसकेर अहिले म यहाँ आएर बसेको।
सायद तेरो र मधुको सम्बन्धको बारेमा उसले केही सुइँको पाएकी थिइन् होला के अरे, त्यही कुराको शङ्का लगाएर त उसले किचकिच गरेकी होलिन्।
मैले उनलाई मधुको र मेरो सम्बन्धको बारेमा सबै कुरा भनिसकेको छु काका।
लौ हो र, अनि के भनिन् त यो कुरा थाहा पाएपछि?
ठिक छ, अब म तपाईँको घरमा श्रीमती बनेर आइसकेँ। अब तपाईँ यस्ता यस्ता कुराहरूबाट बिस्तारै टाढा हुनुपर्छ भनेर भनेकी थिइन्।
अनि त मधुसँग टाढा भइदियो नि त। जब मधुकै कारण तेरो बस्ने लागेको घर बिग्रिन्छ भने अनि त्यसको यादमा किन त तडपेर हिँड्छस् त?
भन्ने बित्तिकै त्यति सजिलै कहाँ बिर्सिन सकिन्छ र काका, समय लाग्छ। मैले रितासित पनि समय मागेको थिएँ। रिताले पनि हुन्छ, केही समय दिन्छु, तपाईँले बिस्तारै बिस्तारै बिर्सिँदै जानुहोस् पनि भनेकी हुन्। तर उनले भनेको कुरा एकैछिनमा फेर्छिन् र तुरुन्तै बिर्सिहाल भनेर भन्न थाल्छिन्। अनि यही कुराले किचकिच गर्छिन्।
आफ्नो लोग्ने बाहिर केटीसँग लागेको कुनै पनि श्रीमतीले सहेर बस्न सक्दैनन् बसन्ते। त्यसैले रिताले पनि यो कुरा कसरी सहेर बस्न सक्थिन् त?
यो सब मेरी आमा र मेरा मामाले गरेका हुन् काका। यसरी अर्काको टाउकोमा समस्यै समस्या थुपारिदिएर भाग्ने मान्छेलाई मैले यत्तिकै छोड्दिनँ।
के गर्छस् त, आफ्नै आमा आमा जस्तो नभएपछि?
हिजो आज त मलाई शङ्का लाग्न थाल्यो काका, मेरी आमा मलाई जन्म दिने आमा नभएर सौतेनी आमा हुन् कि भनेर।
अलिअलि शङ्का त यसले आफैले पनि पाइसकेको रहेछ, तर तुरुन्तै तेरो शङ्का सत्य हो भनेर भन्नु भएन। के गर्नु
काका, बरु एउटा काम गरौँ न। हिजो आज मलाई शिशिरले मलाई साथ दिन छोडे पनि, तर यो काममा तपाईँले मलाई पक्कै पनि साथ दिनुहुन्छ भनेर धेरै विश्वास गरेको छु।
भन्न, कस्तो काम गर्नु पर्यो र मैले?
एकपटक तपाईँ र म मेरो मामा घर जाऊँ, त्यसपछि मैले मेरी आमालाई प्रश्न गर्नु छ, तिमी मलाई जन्म दिएकी आमा हौ कि होइनौ भनेर।
यदि तँलाई मैले जन्म दिएको होइन, तेरो म सौतेनी आमा हो भनेर भाउजूले भनिन् भने नि?
त्यो पनि सहन्छु अनि विश्वास पनि गर्छु, किनकि कुनै पनि जन्म दिने आमाले आफ्नो सन्तानको थाप्लोमा यसरी समस्याका थुप्राहरू थुपारेर मन्टो लुकाएर बस्न सक्दैन।
ठिक छ, यो बारेमा सल्लाह गर्दै गरौँला, तर तँ यसरी एक्लै नबस, बरु जा रितासँग गएर बस। काकीलाई पनि मैले तेरै घरतिर पठाइदिइसकेको छु।
किन पठाउनु भएको त बेकारमा काकीलाई हाम्रो घरमा हामीहरूको गुलामी गरेर बस्नलाई?
बसन्ते, तैँले यो के भनेको?
हो काका, शिशिरले मलाई यो कुरा केही बेर पहिला सुनाएको थियो र उसले आज मलाई जिन्दगीभर पुग्ने गरी वचन लगाएर पनि गएको छ।
भयो, अब चिन्ता नगर, ऊ अझै बच्चै छ, उसले कोसँग कसरी कुरा गर्ने भन्ने कुरा सिक्न अझै बाँकी छ।
यदि उसले गएको वर्ष बिहे गरेको भए यति बेला छोराछोरीको बाउ भइसकेको हुन्थ्यो, अनि त्यस्तालाई कसरी बच्चा भन्ने त काका?
शिशिरले जे भने पनि चित्त नदुखा बसन्ते तैँले, बरु भन्न तँलाई कसको साथ कति बेला चाहिन्छ, काकी र म छँदैछौँ नि।
समस्या परेको बेलामा तपाईँ र काकीको भरोसा भएर त आजसम्म म यहाँ बसेको छु, होइन भने त आजसम्म म कि मरिसकेको हुन्थेँ कि यो ठाउँ छोडेर गइसकेको हुन्थेँ होला।
भयो, अब धेरै नसोच, जा घरतिर।
हस्, तपाईँ जानुस्, म अझ एकैछिन यहीँ बस्छु र जान्छु।
ल ल गइहालेस्, म चाहिँ अहिलेलाई गएँ।
हस्।
मै सहुला पीडा, मै सहुला वचन, देउताले नि साथ नदिँदा दुख्दो रहेछ मन। ए भगवान।
मधु, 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 किन रिसाकी के तिमी?
ह्या छोड, तिमीले बसन्ती र मेरो सम्बन्धलाई लिएर किन अनेक कुरा गर्छौ भन त?
सरी मधु सरी, साथीसँग कुरा गर्दाखेरि कहिलेकाहीँ त राम्रो नराम्रो भइहाल्छ नि। यसरी रिसाएर हिँडेर हुन्छ त?
त्यसो हो भने कसम खाएर भन, तिमीले बसन्तीको र मेरो सम्बन्धलाई रिस गरेकी छौ कि छैन?
भगवान कसम मधु, तिम्रो र बसन्तेको सम्बन्धलाई मैले रिस गरेकी भए। बरु म तिम्रो र बसन्तेको सम्बन्ध राम्रो होस् भनेर जुटाउन आएकी हुँ, टुटाउन होइन।
ठिक छ, त्यसो हो भने म बसन्तीलाई फोन गरेर कतै भेट्न बोलाउँछु अनि तिमी र म गएर भेटेर आऊँ।
बुवा बसन्तेको घरमा गएर अझै आउनु भएको छैन। बुवा आएर पहिला के खबर ल्याउनुहुन्छ त्यसको प्रतीक्षा गरौँ, त्यसपछि के गर्ने हो अनि सोचौँला।
बुवालाई पर्खेर बस्दा मलाई धेरै गाह्रो भइसक्यो, किनकि मैले आज बसन्तीलाई फोन गर्दा राम्रोसित बोल्नै नपाए उसले धेरै पटक फोन काटेको छ। त्यसैले पक्कै यो भित्र केही न केही रहस्य लुकेको हुन सक्छ।
यस्तो कुराहरू गरेर आफ्नो मनलाई भारी नबनाऊ के मधु। आऊ बरु घरमै गएर बसौँला, अनि बुवा आएपछि के गर्ने हो सल्लाह गरौँला।
त्यसो भए तबसम्म यतै बसौँ न त।
हुँदैन, खुरुक्क आऊ।
बदलियो परिवार, बदलियो परिस्थिति।
ओए कबेको छोरो, त त सधैँ बाउको बडीगार्ड बनेर हिँड्थिस्, आज त एक्लै हिँडेछस्।
मुख सम्हालेर बोल है साले, नत्र मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु।
भयो, धेरै फुर्ती नलगा, तेरो सन्तानलाई मैले नचिनेको हो र? तेरो बाउ त सधैँ दाजुभाइको सम्पत्तिमा आँखा लगाउँदै हिँड्ने मान्छे हो, झन् तेरो दाइ त छिछि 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 घरमा स्वास्नी हुँदा हुँदै बाहिरी केटीसँग प्रेम लीला गरेर बस्छ।
ओए कुत्ता, मसँग न्यु खोजेको होस्?
तिमीहरूसँग न्यु त उति बेलादेखि नै खोजेको थिएँ, तर त्यति बेला तिमीहरू दाजुभाइ एकजुट थियो र मैले केही गर्न सक्थिनँ। अहिले तेरो र बसन्तेको सम्बन्धमा दरार आएर तिमीहरू दाजुभाइ बीच पानी बाराबार भएको छ भन्ने सुनेको थिएँ। त्यसैले अब तँ जस्तो मान्छेसँग सिङ्गल सिङ्गल भिड्न मलाई केही जस्तो लाग्दैन।
तैँले ठिक भनिस्, मैले यति बेला मेरो दाईसँग पानी बाराबार गरेर बसेको छु, तर तँ जस्तो अपराधीले हामी दाजुभाइमाथि खराब नजर लगाएको बेलामा हामी दाजुभाइ फेरि एकजोट हुनेछौँ।
फुर्ती लगाउन निकै जानेको रहेछस्। मैले चाहे भने भर्खरै यहाँबाट तँलाई गायब गर्न सक्छु र मलाई विश्वास छ तँलाई गायब बनाउँदा तेरो दाइ तँलाई बचाउन यहाँ यत्रै पनि आउँदैन, किनकि तिमीहरूको सम्बन्ध पानी बाराबार भएको छ नि त।
अझै बढी बोल्छस्?
के गर्न सक्छस्?
दाईसित त पानी बाराबार गरेर बसेको छस्, तर यस्तै यस्तै अप्ठ्यारो परेको बेलामा आफ्नो दाईलाई पनि सम्झिँदै गरेस्।
बुवा, तपाईँ आउनुभयो? अनि के कुरा भयो त?
कुरा केही भएन, तर म त्यहाँ पुगेर बसन्तेलाई मात्रै भेटेर आएँ।
ए, अनि इन्द्रेले भनेको कुरा साँचो रहेछ त?
सायद साँचो होइन छोरी, किनकि बसन्ते घरमा एक्लै थियो।
भनेपछि बसन्ते घरमा एक्लै हुनुहुन्थ्यो?
हो ज्ञानु, बसन्ते एक्लै थियो।
अनि इन्द्रे खै त?
इन्द्रेको कुरै नगर, त्यो मान्छेसँग हिँड्ने हो भनेदेखि एक दिन न एक दिन कसैको हातबाट पिटे खाइन्छ।
किन बुवा, फेरि के गर्यो र इन्द्रेले?
बाटोमा भेटेका आइमाईहरूलाई बसन्तेको सस्नी भनेर नक्कली सस्नी खडा गर्न खोजेको थियो। त्यसपछि मलाई साह्रै रिस उठेर एक चड्कन हानिदिएको थिएँ। आफ्नो बाटो जा भनेको थिएँ, कता गएको नि।
त्यो पापी त्यस्तै हो कि बुवा? अनि बसन्तेसँग भेट त भएछ, केही कुरा चाहिँ गर्नु भएन?
अहिलेलाई मैले केही कुरा गरिनँ, बरु एक दुई दिनमा बसन्तेलाई यहीँ बोलाएर यहीँ बसेर कुरा गरौँला।
हस्, यति भएपछि बल्ल मेरो सास आयो।
मधु, मैले तिमीलाई भनेकै थिएँ त, चिन्ता नगर, प्राय सोचेका कुरा र कल्पना गरेका कुराहरू झुटो हुन्छन् भनेर।
किन, के कुरामा चिन्ता गरेकी थिए र यसले?
के कुरामा हुनु नि, बुवा आउनुहुन्छ अनि बसन्तेले बिहे गर्यो भनेर खबर ल्याउनुहुन्छ भनेर त्यही कुरामा रुन मात्र नसके कि।
मलाई पनि त तेरो चिन्ता छ नि त छोरी, त्यसैले एउटै कुरामा सधैँ किन चिन्ता लिने भनेर बसन्तेको घरमा गएको हो। अब यति भएपछि त आनन्द भयो नि।
ल ल, अब यो कुरा छोडौँ, जाऊ त मधु, बुवालाई तिर्खा लागेको होला, पानी लिएर आऊ त।
पर्दैन छोरी, मलाई तिर्खा लागेको छैन। बरु जति सक्दो छिटो बसन्तलाई यता बोला, अनि जति सक्दो छिटो तिमीहरूको बिहे गरिदिएर अनि म सहर जाने सुरु गर्न पर्यो।
हस्, मैले बसन्तेलाई एक दुई दिनमै बोलाउँछु। ज्ञानु, बरु भोलि तिमी र म गएर बसन्तेलाई एकपटक भेटौँ न।
किन भेट्न पर्यो अहिले? हेर छोरी, बिहे गर्नुभन्दा अगाडि भेट्नु राम्रो हुँदैन।
बुवाको कुरा सही हो मधु, बरु एकपटक बसन्तेलाई फोन गरेर यहीँ बोलाऊ।
हो छोरी, बरु बसन्तलाई भर्खरै एकचोटि फोन गर्न।
हस्।
हेलो,
बसन्ते, कहाँ हुनुहुन्छ तपाईँ? मैले बुवासँग सँगै बसेर फोन गरेकी।
म बाटोमा छु। अब भन न मधु,
बुवा तपाईँको घरमा आउनु भएको थियो, तर तपाईँसँग भेटेर धेरै कुरा गर्न अप्ठ्यारो लाग्यो रे। त्यसैले भोलि जसरी भए पनि यता आउनुहोस् है, बुवाले बोलाउनु भएको छ
किन आउनु पर्यो र?
हाम्रो बिहेको बारेमा सल्लाह गर्न।
म अहिले आउँदिनँ मधु, घरमा आमा पनि हुनुहुन्न। अब घरमा आमा नभइसकेपछि म कसरी आउने भन त?
त्यसो हो भने कहिले आउनुहुन्छ त?
म समय मिलाएर आम्ला नि त। अहिलेलाई फोन राखेँ ल, बरु बेलुका कुरा गरौँला।
हस्।
के कुरा भयो त मधु बसन्तेसँग?
बसन्तेले त घरमा आमा हुनुहुन्न, यत्तिकै घर छोडेर आउने कुरा हुन्न भन्ने खालको कुरा गर्नुहुन्छ।
भनेपछि तेरो भन्दा बसन्तेलाई उसको घरको महत्त्व बढी रहेछ।
उसको कुरा पनि त ठिकै हो नि बुवा।
यो कुरा तैँले मलाई सिकाउनु पर्दैन छोरी। यदि बसन्तीले तँलाई माया गर्छ भने एक दिनको लागि त्यो घर अरूलाई जिम्मा लाएर ऊ आउन सक्छ। जा भित्र गएर पानी लिएर आइज। आऊ ज्ञानु, यता बसौँ।
बसन्ते, ऋतु, बसन्ते,
ए काकी आउनुभयो, आउनुहोस् बस्नुहोस्।
ऋतु के गरेर बसेको थियौ र भित्र? रोएर बसेकी थियौ कि के हो? आँखाको डिलहरू त भिजेको देख्छु त।
होइन, आगो फुक्दै थिएँ त्यसैले धुवाले होला।
ए, अनि बसन्ते खोइ त?
खै कता जानुभयो, धेरै बेर भयो के रे, अहिलेसम्म आउनु भएको छैन।
तिमीलाई यहाँ जान्छु त्यहाँ जान्छु भनेर केही भनेन र?
नै
कतै तिमीहरूको झगडा त भएको होइन नि?
नै होइन।
त्यसो हो भने कतै जाँदा तिमीलाई भनेर जानुपर्ने हो नि।
खै सुरुमा त माथि बिस्तारामा बसेर एउटा केटीसँग कुरा गर्दै हुनुहुन्थ्यो, अनि मैले यस्तो नगर्नुहोस्, मेरा बुवा आमाले थाहा पाउनुभयो भने के गर्नुहुन्छ भनेको। अनि मैले त्यति भनेपछि त्यहाँबाट जुरुक्क उठेर अलि पर जानुभयो। फेरि त्यही केटीसँग कल गरेर सल्लाह गर्दै हुनुहुन्थ्यो।
अनि मलाई देखेर त्यति बेलादेखि हिँडेको मान्छे अहिलेसम्म आउनु भएको छैन।
केटीहरूसित कुरा गरेको होला र? कोही साथीहरूसित नि त कुरा गर्न सक्छ नि फोनमा।
साथीहरूसँग माया प्रेमको कुरा त पक्कै हुँदैन होला।
भनेपछि माया प्रेमकै पो कुरा गरेको थियो?
हो नि, त्यसपछि त मलाई साह्रै नरमाइलो लागेर भित्र रुँदै बसेकी थिएँ।
उफ, किन मती बिगारेको होला त त्यसले?
काकी, एउटा कुरा सोध्छु, मलाई नढाँटी भन्नुहोस् है।
सोध न, के कुरा हो र?
बसन्तेले मभन्दा अगाडि यो घरमा दुईजना छोरी मान्छे ल्याइसक्नु भएको थियो अरे, हो?
हे भगवान, यिनले फेरि यस्तो कुरा कहाँबाट थाहा पाइ होली? यस्तै हो भने बसन्तेको बस्न लागेको घर छिट्टै उजाडिने भयो। उफ, कसरी मिलाउने होला त अब यो सब कुरा?
सायद अघि आउने मान्छेले बोलेको कुरा सत्य रहेछ, त्यसैले यो कुराको जवाफ दिन नसकेर काकी पनि चुप्प लागेर बस्नुभयो। काकी, किन नबोल्नु भएको? सायद यो कुरा सत्य होला होइन? त्यही भएर हजुरलाई जवाफ दिन साह्रै गाह्रो भए जस्तो छ, अनि अप्ठ्यारो लागे जस्तो छ तपाईँलाई यसको जवाफ दिन।
हो, पहिला बसन्तेले दुईटा केटी साथीलाई पालै पालो गरेर यो घरमा दुईचोटि ल्याएको थियो। अनि उनीहरू केही समय बसेर गएका हुन्।
साथीको रूपमा एउटा छोरी मान्छे, त्यो पनि एउटा छोरा मान्छेसँग लामो समयसम्म पक्कै पनि बस्दिन। सायद उनीहरू बीचमा लोग्ने स्वास्नीको जस्तै सम्बन्ध भएर त लामो समयसम्म बसेका होलान् नि, होइन र?
त्यस्तो होइन रितु, त्यो एउटा बसन्तेको विगत थियो र अब तिमीले यस्ता कुरालाई विगत सोचेर मनमा लिनु हुँदैन।
विगत भनेर यस्ता कुरालाई मनमा नराखौँ भने बसन्ते अहिलेसम्म पनि मधु भन्ने केटीसँग प्रेममा पागल हुनुहुन्छ।
मधु?
हो काकी, बसन्तेले मेरो आँखा छलेर मधु भन्ने केटीसँग लामो समयसम्म कुरा गर्नुहुन्छ, त्यो पनि माया प्रेमका। र बसन्तेले दिनमा पटक पटक फोनमा मधुसँग कुरा नगर्ने हो भने उहाँले सबै कुरा बिर्सिए जस्तो गर्नुहुन्छ।
त्यसो हो भने त्यसलाई मैले जानेकी छु। घरमा यति राम्री श्रीमती हुँदाहुँदै त्यसले बाहिर केटीहरूसित माया प्रेम गरेर बस्छ भने त्यसलाई यसै छुट गर्नु हुँदैन। मैले त्यसलाई कस्तो सबक सिकाउनु पर्छ, मैले राम्रोसँग सिकाउने छु नानी, तिमी चिन्ता नगर।
अनि ज्ञानु भन्ने केटीसँग पनि लामो समयसम्म चक्कर थियो भन्ने सुनेकी थिएँ। यसको बारेमा हजुरलाई केही कुरा थाहा छ?
हेर नानी, सबै कुरा अरूले भनेको सत्य हुन्छ भन्ने पनि हुँदैन। कतिपय कुराहरू त तिमीहरू दुईजनाको सम्बन्धलाई रिस डाह गरेर पनि भनेका हुन्छन् शत्रुहरूले। त्यसैले तिमीले यो कुरालाई राम्रोसँग सोच्नुपर्छ अनि बुझ्न पनि पर्छ तिमीले। तर ज्ञानुसित भने बसन्तेको त्यस्तो नराम्रो केही पनि सम्बन्ध थिएन। ज्ञानुलाई मैले राम्रोसँग चिनेकी छु। तिमीसित बसन्तेको बिहे हुनुभन्दा पहिला ज्ञानु राम्रो लागेर मैले पनि ज्ञानुसँग बसन्तेको बिहे गराउने धेरै कोसिस गरेँ, तर बसन्तेले मानेन। त्यति बेला मलाई ज्ञानु आफैले भनेकी थिइन्, बसन्ते र म राम्रो असल साथी मात्रै हौँ, हामी साथी बनेर नै बस्न सक्छौँ र बस्छौँ भनेर भन्थे। त्यसैले तिमीले यसरी शत्रुहरूको कुरा सुन्न थाल्यौ भने त तिम्रो घर कहीँ पनि कसैसँग पनि बस्दैन नानी।
हुन त हो के रे, तर आफ्नो लोग्ने आफ्नै आँखा अगाडि बाहिरी केटीहरूसँग फोनमा खालि माया प्रेमका कुरा गरेर बसेको सुन्न नसकिने रहेछ।
अनि हेरेर बस्न पनि नसकिने रहेछ।
सकिन्न नि यस्ता कुरा सहन र सुन्न त। तर यस्तो हो रहेछ भने म बसन्तेलाई एकचोटि राम्रोसँग सम्झाउने छु।
कति पटक सम्झाउनुहुन्छ र फेरि बारम्बार आफ्नै लोग्नेको कुरा लगाइरहँदी रहेछ भनेर फेरि मलाई नै नराम्रो सोच्नु होला। होस्, छोडिदिनुहोस्।
नराम्रो सोच्न पाउँदैन त्यसले। बरु कहाँ गएको होला त त्यो केटा?
खै कहाँ जानुभएको? कतै त्यो मधु भन्ने केटीलाई भेट्न जानुभएको त होइन नि?
गएको छैन होला। बेकारमा नराम्रो कुरा सोचेर हामीले पनि के गर्ने हो र?
अघि नै अलि पर गएर एकपटक भए पनि मलाई जसरी नि भेट भनेर त्यो मधुसँग भन्दै हुनुहुन्थ्यो। त्यही भएर शङ्का गरेँ कि मैले यो कुरामा।
ए, त्यसले त्यस्तो पो भनेको थियो?
हो नि।
चिन्ता नगर, त्यो आएपछि मैले जानेकी छु। बरु आऊ भित्र, चिया खाएर यसो बारीतिर जाम्ला।
बा, आमा खै त?
बसन्ते घरतिर पठाइदिएँ।
अनि किन पठाउनु भएको त आमालाई? सधैँ उनीहरूको गुलाम बनाउन लाग्नु भएको छ होइन तपाईँले मेरी आमालाई?
छ्या, तँलाई आज के भएको छ भन त?
केही भएको छैन, मैले भनिदिएको छु है आमालाई खुरुक्क घर बोलाउनुहोस् भनेर।
शिशिर, यदि तँ यो घरको छोरो होस् भने हामीलाई यो घर उ घर भनेर आदेश दिने काम बन्द गर है। तँलाई थाहा छ बसन्तेको आमा माइत गएर अहिलेसम्म नआएपछि यति बेला बसन्ते कति तनावमा छ भनेर?
बसन्ते आफ्नो आमाको कारणले तनावमा होइन बा, ऊ मधुको कारणले तनावमा छ। मलाई यो कुरा राम्रोसँग थाहा छ, त्यसैले खुरुक्क आमालाई घर बोलाउनुहोस्।
एक्कासी यो मुला आज बसन्तेसँग किन यसरी चिडिया होला?
ज्ञानो, तिमी र म एकैछिन माथितिर घुम्न जाऊँ न।
किन जान पर्यो, अब साँझ पर्न लाग्यो।
उत्तिखेरै आउँछौँ कि बुवा, हामी जान्छौँ है।
हुन्छ जाओ न त। अनि ज्ञानु, तिमी सहर कहिले जान्छौ?
ज्ञानो अब सहर जाँदिनन् होला बुवा, यदि जानै परे पनि पछि हामी सँगै जान्छन्।
तिमी त बसन्तीसित बिहे गरेर यतै बस्छौ होला क्यारे, अनि कसरी सँगै जान्छौ त मसित सहर?
मलाई यति धेरै साथ दिने मान्छे हौ तिमी, अनि सुख दुःखमा सँगै हाँस्ने र सँगै झगडा गर्ने पनि। अनि तिमी त मेरो बिहेमा जसरी पनि बस्नै पर्यो नि।
हो ज्ञानु, मधुले भनेको कुरो ठिक हो। जबसम्म मधुको बिहे हुँदैन तबसम्म तिमी यहीँ बस, त्यसपछि तिमी र म सहरसम्म सँगै जाउँला।
हुन्छ, अब तपाईँहरूले नै यति धेरै रिक्वेस्ट गरिसकेपछि कसरी नाइ भन्नु र?
बुवा, बरु एकपटक ज्ञानो र म भोलि कतै गएर बसन्तेलाई भेटेर आउँछौँ नि, हुन्न र?
मैले अघि नै भनिसकेँ त बिहे अगाडि यसरी भेट्नु राम्रो हुँदैन भनेर, त्यसैले पर्दैन, अब यतै बोला एकपटक।
हुन्छ नि त बुवा, मधुको मन राख्नकै लागि भए पनि म र मधु गएर बसन्तीलाई कतै गएर भेटेर आउँछौँ।
हुन्छ, तिमीहरू त्यसो भन्छौ भने मैले के भनौँ त, तर कहिले जान्छौ त?
भोलि या पर्सितिर जान्छौँ नि त।
हुन्छ जाओ न त एकपटक, त्यसपछि राम्रोसँग कुरा बुझ्ने बाटो पनि हुन्छ।
कस्तो कुरा बुवा?
बसन्तेलाई बिहेको कुरा गर्नलाई एकचोटि यहाँ बोलाउँदाखेरि घरमा आमा छैनन् म एक्लै छु भनेको होइन? यति भनेको मान्छेलाई यहाँ आउन समय नमिल्ने, तिमीहरूलाई बाहिर भेट्न समय मिल्ने भयो भने यति कुरा बुझ्न सकिन्छ कि अहिले आएर मधुलाई उसले बिहे गर्न खोजेको छैन भनेर।
भयो के बुवा, धेरै तनाव लिने काम नगर्नुहोस्। हिँड मधु, एकैछिन हामी डाँडातिर पुगेर आम्ला।
बुवा गयौँ है।
ल ल चाँडै आऊ है।
हस् बुवा, हिँड मधु।
बसन्ते, त यत्तिका बेरसम्म कहाँ गएको थिइस्?
कतै होइन, मन भुलाउन बेसुरमा हिँडेको थिएँ।
तैँले किन यसो गर्छस् भन त? तेरो कारणले ऋतुलाई कति चिन्ता छ। तैँले अलिअलि कुरा त बुझ्ने गर्न।
सबैलाई बुझेर हिँड्दा मैले आफैलाई बिर्सिसकेँ काकी। त्यसैले यति बेला म आफै तनावमा छु र मैले अरूको चिन्ता लिएर अनि आफ्नो मनमा बोझ बनाएर बस्ने शक्ति छैन मसित।
त बढी नबोलै, तैँले यस्तै गरिस् भने बस्न लागेको घर बिग्रिन सक्छ नि, अलि विचार गर्ने गर। अब मलाई नढाँटी भन् त, तँ आज मधुलाई भेट्न गएको थिइस् हो?
ए होइन के,
हेर, तेरो र मधुको सम्बन्धको बारेमा रिताले सबै कुरा थाहा पाइसकेछे। बिहे भएको केही दिनमै आफ्नो लोग्ने बाहिर केटीसँग लागेको थाहा पाउँदा एउटी श्रीमतीको मनमा के बित्छ तँलाई थाहा छ? अलि अरूको मन पनि बुझ्ने गर के।
मधुको र मेरो सम्बन्धको बारेमा मैले यस अगाडि नै सबै कुरा छर्लङ्ग पारिदिइसकेको छु काकी। र मलाई केही समय देऊ, मैले बिस्तारै भुल्ने कोसिस गर्छु पनि भनेकै थिएँ र यो कुरामा ऋतुले सहमति पनि जनाएकी थिइन्। तर एक्कासी खै अघि नै मसित झर्केर हिँडिन् अनि लास्टै तनाव भएर मलाई यत्तिकै हिँडिदिएको हुँ।
हेर है, समयमै ख्याल गर्ने, यस्तै हो भने तेरो घरबार बिग्रिन सक्छ। एकपटक घरबार बिग्रिसकेको मान्छेलाई फेरि अर्को पटक घरबार बसाल्न निकै गाह्रो हुन्छ नि।
ठिक छ, कोसिस गरेकै छु, तर केही समय लाग्छ। तर तपाईँ किन आउनु भएको त यहाँ?
तेरो घरमा म आउँदाखेरि किन के को लागि भनेर प्रश्न पो गर्न थालिस् मलाई तैँले।
त्यस्तो होइन काकी, तपाईँ हाम्रो घरमा आएर बस्दाखेरि शिशिर बेसरी रिसाएको छ। भएन भनेर आज उसले मलाई मेरी आमालाई तिमीहरूले गुलाम बनाएर राख्यौसम्म भन्न भ्यायो। शिशिरले यति भन्दा भन्दै तपाईँलाई मेरो घरमा आएर मेरी आमाको भूमिका निर्वाह गरिदिनुहोस् भन्न निकै अप्ठ्यारो लाग्दो रहेछ।
त्यसको कुरा किन सुन्नु पर्यो के तँलाई? खै हाम्रो शिशिर के भएको के भएको, बेला बेलामा किन बौलाउँछ कुनी?
सायद त्यसलाई बैस चढेर होला। अब दाइको बिहे भयो, मेरो अहिलेसम्म भएको छैन भनेर मेरो डार गरेर पो हो कि?
त्यति साह्रै त त्यसले सोचेको छैन होला नि। अब बिस्तारै त्यसको पनि त बिहा गर्ने दिन आउँछ।
खै के हो के, मसित बोली बारबार गरेर बसेको छ के रे?
यो समाजमा दाजुभाइ भनेको त यस्तो हुनुपर्छ भनेर उदाहरण दिने दाजुभाइका जोडी हौ तिमीहरू। अहिले तिमीहरूको बीचमा के कुरामा चाहिँ चित्त नबुझेर यसरी झगडा गरेका हौ लु भन त मलाई।
खै बिहेपछि दाइ भाइ मिल्न सक्दैनन् भन्ने सुनेको थिएँ। अब मेरो बिहे भयो, अब मेरो बिहे भइसकेपछि शिशिरले रिस गरेर त होला नि यो सब भएको।
कारण चाहिँ के त?
उसैलाई गएर सोध्नुहोस्। आज पनि मलाई बाटोमा भेटेर जिन्दगीभर मनबाट मेटाउनै नसकिने गरी वचन लगाएर गएको छ के रे?
छ्या, के भएका हो नि यिनीहरू फेरि। जा भित्र गएर खाजा खा। अघि रिताले खाजा खानु बोलाउँदाखेरि रिसाउँदै हिँडेछस्, बाँकी कुरा भरे चुलोमा आगो ताप्दै गरौँला।
तपाईँ पनि आउनुहोस् न।
छ्या, यो केटा पनि कस्तो हो के। ल ल हिँड।
ज्ञानो, तिमीलाई खासमा साँझ परेको बेलामा डाँडातिर घुम्न जाऊ भनेर भन्नुको कारण के हो थाहा छ?
अँ भन न, किन?
एकपटक तिमीले र मैले बसन्तेसँग फोनमा राम्रोसित कुरा गरौ भनेर हो।
आज बसन्तेसित कतिपटक फोनमा कुरा भयो भन त?
3 पटक, तैपनि राम्रोसित बोल्नै पाएको छैन आज।
हेर मधु, चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। त्यसैले मैले भनेको मान्छे हो भने बसन्तेसित फोनमा बोल्न अलिक कम गर।
सक्दै सक्दिन त के गरौँ?
जसरी पनि सक्नुपर्छ। एकपटक तिमी आफै सोच त, बिहे अगाडि सबै कुरा फोनमा र भेटमा गरेर बिहे पछाडि चाहिँ के कुरा गर्छौ भन त?
आ बसन्तेसित 7 दिन 7 रात सँगै बसे पनि कुरा सकिन्न हाम्रो त।
मैले त्यसो भन्न खोजेकी होइन मधु, खासमा बुवाले भनेको कुरा पनि ठिकै हो। बिहे गर्ने मान्छेसित बिहेभन्दा अगाडि धेरै नभेटेको र धेरै नबोलेकै राम्रो।
हुन त हो के रे, तर बुवाले भनेको एउटा कुरामा त मलाई कस्तो टेन्सन भएको छ।
कुन कुरामा
त्यही के बसन्ते हाम्रो घर आउने कुरामा। यदि बसन्ते आएन भने त बुवाले साँच्चै नराम्रो सोच्नुहुन्छ होला है।
नराम्रो सोचे नि मलाई यति कुरा थाहा छ मधु, बुवाले तिम्रो खुसी बाहेक अरू केही कुरा हेर्नुहुन्न।
तिमीले कसरी थाहा पायो?
कसरी थाहा पाउनु नि? यदि बुवाले तिम्रो खुसी चाहनुहुन्थेन भने आज यसरी बसन्तेको घरमा कसरी जानुहुन्थेन होला।
त्यही त, हेर न, यदि बुवाको साथमा त्यो इन्द्रे नगएको भए बुवाले बिहेको पनि कुरा गरेर आउनुहुन्थ्यो होला।
मधु, तिम्रो मनमा बसन्तेसित बिहेको कुरा बाहेक अरू केही छैन। तर बसन्ते केही दिन पहिले नै अर्कैको भइसक्यो। यो कुरा कति दिन लुकाउने होला त? यदि पो नलुकाम भने तिमीलाई सबै कुरा भन्यो भने साँच्चै तिमीले यो कुरा सहन नसकेर मर्न पनि बेर लाउँदिन। तर जे होस्, बुवा बसन्तेको घर जाँदा भगवानको कृपाले बसन्ते मात्र घरमा रहेछ।
होइन, मैले सधैँ बसन्ते र मेरो बिहेको बारेमा कुरा गर्दा ज्ञानो किन चुप्प लागेर तनाव लिन्छ होला? मलाई लाग्छ बसन्तेसित यसले पनि पक्कै बिहे गर्न खोजेकी छ। ज्ञानो, के भयो? तिमी आजकल किन एकोहोरो हुन थालेकी छेउ? कि मेरो रोग तिमीतिर सर्यो र?
ह्या, यिनले पनि के के भन्छन् के के।
अनि के भन्ने त? बरु बसन्तेलाई फोन गर्छु है एकपटक।
हुन्न के हुन्न, फोन गर्ने भनेको दिनको एकपटक हो। मैले भनिसकेँ त, धेरै खाने हो भने चिनी पनि तितो हुन्छ भनेर।
साँच्चै यो केटीले त बसन्ते र मेरो सम्बन्धमा रिसै गरेकी जस्तो लाग्यो। ज्ञानो, एउटा कुरा भनौँ?
भन न।
भो भन्दिन।
किन यसरी मनमा कुरा लुकाएर बस्न हुन्न के?
भो पछि भन्छु, बरु हिँड घरतिर जाउँ, मलाई त कस्तो झ्याउ लाग्यो।
सायद तिमी यहाँ आएपछि बसन्तेसित एकपटक फोनमा बोल्न नपाउँदा झ्याउ लागेको होला होइन?
अँ।
त्यसो हो भने गर न त।
साँच्चै?
के को साँच्चै हो र? फोन गर छिटो।
हस्, माथि डाँडातिर गएर बोलाउँ है। अब त बसन्ते पनि फुर्सदिलो भयो होला, त्यसैले अब बसन्तेले फोन उठाएर धेरै बेर बोल्नेछ मसित।
यहीँ बसेर फोन गर के, अझै कति माथि जाने हो र?
ह्या, आउ न, तिमी त कस्तो होला के?
खै त बसन्ते खाजा खाएर सकेन?
सक्दै हुनुहुन्छ होला, खाना दिएर बाहिर आएकी हुँ के रे?
उसले खाजा खाएर आइसकेपछि तिमी र बसन्तेसँग एउटा कुरा गर्नु छ।
कस्तो कुरा हो, मसित भन्दै गर्नुहोस् न।
खासमा एउटा कुरा हामीले बसन्तेसँग सुरुदेखि लुकाउँदै आएका छौँ, तर अब त अति भयो। अब यो कुरा लुकाउनु हुन्न जस्तो लागेर भन्न खोजेकी हुँ।
के कुरा हैछ त आजसम्म लुकाएर राख्नु भएको?
खासमा एउटा गम्भीर कुरा छ नानी, मलाई बसन्तेको अगाडि भन्ने आँटै छैन। त्यसैले सुरुमा तिमीलाई भनौँ कि भनेको, तर दुवैजनालाई एकैचोटि भन्न पाए सजिलो हुने थियो।
छ्या, के कुरा होला त त्यस्तो? मलाई त कस्तो खुल्दुली भयो।
पख न एकछिन, बसन्ते त आउन देऊ।
हस्।
बसन्ते हेर्न, जेठान्दी त आजसम्म आउनु भएन, एकचोटि त मामा घर गएर आइज न। के थाहा दुख बिमार भएर पो नआएकी हो कि, बुझ्नु पर्यो नि त एकपटक हामीले पनि।
मलाई समस्या परेको बेलामा यसरी मन्टो लुकाएर हिँडेकी हुन् मेरी आमा, त्यसैले बुझ्न सुझ्न केही गर्न पर्दैन।
भए पनि त सधैँभरि म तेरो घरमा बसेर साध्य नलाग्ने होला क्यारे। यसो यो बारेमा पनि सोच्नु पर्थ्यो नि जेठानी दिदीले। घरमा नौली बुहारी भित्राएकै भोलिपल्ट माइती गएको मान्छे आजसम्म नआउनु भनेको तँलाई के लाग्छ यो बारेमा?
मलाई के लाग्नु नि, अब आफ्नो सन्तानको टाउकोमा यति धेरै समस्याहरू हुँदा हुँदै पिठ्यौँ फर्काएर हिँड्नेलाई मेरी आमा जस्तो लाग्न छोडिसक्यो। मलाई त सौतेनी आमा हुन् कि जस्तो पो शङ्का लाग्छ त, किनकि आफूलाई जन्म दिने आमाले त यतिसम्म गर्न सक्दिन।
यदि तैँले गरेको शङ्का साँचो हुन पुगे तैँले के गर्थिस् नि?
कसको फोन हो? यहीँ बसेर कुरा गर्नुहोस् न।
त्यही त, यहीँ बसेर कुरा गर्न।
साथीले फोन गरेको रहेछ, भयो भो काटियो। अनि काकी, तपाईँले के कुरा गर्दै हुनुहुन्थ्यो रे? बाँकी कुरा भन्नुहोस् न।
पहिला भन्नुस्, कसको फोन आएर यसरी जुरुक्क उठेर निस्किन लाग्नुभएको, अनि बल्ल काकीले बाँकी कुरा गर्नुहुन्छ।
साथीको हो के? छ्या,
कसको फोन आएको भन्दा किन रिसाउनु पर्छ त?
म रिसाएको होइन के, हेर न अहिले त बसन्तेले फोनै काट्न थाल्यो भने।
चिन्ता नगर न, झुक्केर काटेको होला नि।
झुक्केर काटेको पक्कै पनि होइन, मेरो विचारमा बसन्ते निकै परिवर्तन भएको छ आजकल।
यसरी तनाव लिने काम नगर न। मेरो विचारमा त बसन्तेले नजानेर झुक्केर काटेको हुन सक्छ।
पख है त, मैले फेरि फोन गर्छु।
फेरि फोन आयो, उठाएर मेरै अगाडि कुरा गर्नुस्।
हे भगवान, यस्तो पाराले यिनीहरूको घर मैले कसरी बसालिदिने होला? उफ।